हिँड्यो अब जनयुद्धतिर भनेर चाहिँ बमजनको उसमा गएर 2 महिना बसिदियो भने त सक्यो त। अब बमजनलाई थुनिहाले,
त्यहाँ आश्रम छँदैछ।
उनको आश्रम त खाली नै छ। प्रचण्ड भूमिगत भनिदिन्छ नि, यहाँ हुइयाँ स्यालोको यहाँ छँदैछ। भीमरावलाई डाँडा कटाउनु र मुकुललाई डाँडा कटाउनु एउटै त हो नि। हेट बोल्ने हुँदै अर्को साम्पाङ त आफू माओवादी भन्छन्, रामचन्द्रलाई राष्ट्रपति बनाउँदै हिँड्छन् भनेपछि कस्ता माओवादी रहेछन् त तिनी। तल माओवादी काङ्ग्रेस कुटेर हिँड्छ, यहाँ आफ्नो नेता चाहिँ काङ्ग्रेसलाई राष्ट्रपति बनाएर हिँड्छ। अनि अब संविधान संशोधन गर्ने क्रममा एउटा मुद्दा हाल्यो भने त्यसमा हाम्रो पनि चासो हुन्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। अब यिनीहरू प्रत्यक्ष कार्यकारी राष्ट्रपति मसँग भिड्न सक्लान् र त्यो त देखिछ नि, ढ्याकुलाले बिचेर जितिदिन्छु नि। चिरिक बाबुलाई नै अख्तियार लाग्यो अरे भन्ने मैले सुने। अब यहाँ आउनु 24 घन्टामा भनिदिन्छ, होइन भने थुनिदिन्छ। अधिकार त पावरफुल, अख्तियार त पावरफुल हुन्छ। ठिक छ बालेन, ठिक छ बालेन मात्रै भने अनि आफू घरभित्र पसे। अब आखिरमा बालेन एक्लै भयो, के गर्ने एक्लै? अब माकुनी त समाजवादी पार्टीको नेतृत्व गरेर के हुन्छ ल भन्नु त। अब एउटा मन्त्री गरेर त्यहाँबाट कमिसन खाएर पार्टी चलाउने उनको हिसाब थियो। अब ओलीले मेरो विचार त्यो पनि बन्द गरिदिन्छन्। अब नगरपालिकामा एकजना बालेन रहेछन्, अरू जम्मै कि काङ्ग्रेस कि एमाले रहेछ। अब एक्लैले के गर्ने भने बरु मर्न तयार छ, तर ऊ बागमती किन छोड्न तयार छैन। यो जस्तो बालेनलाई त जाँदैन नि। अब मेयर जस्तो भने झगडा गरेर बसी बस्यो त होइन। अब अहिले बिचरा गगन थापाको आवाजै सुनिँदैन नि। अब नेपालको परिप्रेक्ष्यमा यस्ता कुरा त भइरहन्छन्।
28 गते त्यति सजिलो छैन।
प्रचण्ड चाहिँ के भगवान् पशुपतिनाथ हो, उनीसँग भएको कुरा अरूले चाहिँ गर्नै पर्छ, त्यस्तो केही छ। करिब करिब रवि लामिछाने पनि ठेगानमा आइहाले, के न पहाड खसाल्छु भन्थे, खसालिहाले, आफै खसिहाले। यदि रामचन्द्र पौडेललाई कदाचित दशा लाग्यो भने महाभियोग लाग्छ, उनको जागिर पनि जान्छ, अनि प्रचण्डले उनको जागिर बचाइदिन्छ नि त। अनि त्यस्ता फटाले ओलीलाई के गर्न सक्छ? भाइहरूलाई पत्यार लाग्दैन होला, माओवादी द्वन्द्वका बेला माओवादीको चिठी वारबेर गर्ने मान्छे दुर्गा सुवेदी र पूर्ण खड्का रहेछन्, भित्री रूपमा चिठी वारबेर गर्ने।
शेरबहादुरलाई जसरी पनि आर्जु राणालाई मन्त्री बनाउनु पर्ने।
यिनीहरूको भत भयो क्या। अब मरुन्जेलसम्म एउटै खोके बुढो ख्वाङ कि ख्वाङ गरेर नेता भइराख्ने भन्ने कुरा, अनि शेरबहादुरलाई उठाउनुपर्छ। कसकी स्वास्नी हुने, कसकी सोल्टी हुने, कसकी साली हुने। अब अहिले ओलीले यो गर्न खोज्दा एकमात्र अस्त्र भनेको बवन्डर खडा गर्ने भयो। अब शेखर कोइराला नै प्रचण्डको घर धाउन थालिसके भन्ने सुनिन्छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
यो अहिलेको जुन घटना छ, राजनीतिक समीकरण अदल बदलको स्थिति, प्रचण्डले अब डेरा डन्डा सार्नुपर्ने स्थिति जसरी देखा पर्यो, यसले माओवादीभित्र ठुलो खैलाबैला सिर्जना भएको छ अहिले भन्ने चर्चा छ र प्रचण्डलाई गम्भीर समीक्षा गर्न र नेतृत्वबारे पनि सोच्न त्यहाँभित्र चेतावनी दिएका छन् भन्ने खालका समाचारहरू पनि हामीले हेऱ्यौँ। के भन्नुहुन्छ डाक्टर साहब, यसले माओवादीभित्र अब एउटा खालको समीक्षा गर्नै पर्ने र नेतृत्वमाथि सोच्नै पर्ने परिस्थिति विकास गराइदिएको हो यो घटनाले?
अब एउटा कोण र एउटा सोचाइ त्यहाँ आएको हुन सक्ने भयो, त्यसलाई त अस्वाभाविक मान्न सकिएन। तर अब कम्युनिस्ट पार्टीमा जब त्यो हुन्छ त्यसको समाधान त विभाजन मात्रै हुन्छ। अब विभाजित चाहिँ हुन्छ कि हुँदैन त्यसलाई हेर्नुपर्नेछ। अब यस्ता प्रश्नहरू उठेको हकमा त त्यसलाई अस्वाभाविक किन मानिरहनु पर्यो? यस्ता प्रश्नहरू आइरहन्छन्। अब एमालेमा पनि यस्ता प्रश्न आए, अन्तत त्यो विभाजित भयो, 54मा विभाजित भयो, फेरि 78मा विभाजित भयो। यस्ता कुरा त भइरहन्छन्, खास गरी कम्युनिस्ट पार्टीभित्र यस्ता कुरा भइरहन्छन् भन्ने छ। तर नेपालको हकमा चाहिँ डेमोक्रेटिक पार्टीमा पनि यस्तै छ। काङ्ग्रेस अनेक पटक टुटेको छ, राप्रपा टुटेर मधेसवादीहरू त छिन्न भिन्न नै भइहालेर सकिए पनि। अब नेपालको परिप्रेक्ष्यमा यस्ता कुरा त भइरहन्छन्। अब यसलाई त्यत्रो विषयको रूपमा लिने कि नलिने भन्ने एउटा प्रश्न चाहिँ छ। तर प्रचण्डको हकमा व्यक्तिवादी पार्टी हो त्यो, अब उत्तराधिकारित्वको एउटा परिस्थिति पनि बनाइदिइराखेका छैनन् उनले। अब उनको भित्री आशय आफ्नै छोरीलाई उत्तराधिकारित्व दिने भन्ने छ। त्यो प्रश्नमा चाहिँ यिनलाई अलिकति चुनौती होला कि जस्तो चाहिँ मलाई लागेको छ।
अब पछिल्लो समय यो जुन खालको समीकरण बन्यो, यो समीकरणभित्र पनि मन्त्री बन्ने कुराले पनि धेरै को बन्ने कसरी बन्ने भन्ने कुराले पनि धेरै खालका समस्याहरू ल्याइराखेको छ र शेरबहादुरलाई जसरी पनि आर्जु राणालाई मन्त्री बनाउनु पर्नेछ यही बेला भन्ने खालको त्यहाँ चर्चा पनि उठेको छ। अहिले यो मन्त्रीहरूबारे जुन खालका चर्चाहरू आएका छन् र भागभन्डालाई टुङ्गो लगाउने कुरामा जसरी समाचारहरू बाहिरिएका छन्, त्यसलाई चाहिँ कसरी लिनुभएको छ डाक्टर साहब?
अब त्यसलाई त अब मेरो मान्ने हो भने त वरीयताको आधारमा अब आलो पालोको कुरा पनि एउटा हुन्छ, त्यसपछि विज्ञताको कुरा आउँछ, भूमिका योगदानका कुराहरू आउँछन्। अब मैले भन्दा त त्यसरी भन्छु, जस्तो गगन थापाले चाहिँ नयाँलाई मौका दिनुपर्छ भन्ने खालको आवाज दिइरहेछ होइन, त्यो पनि एउटा आधार हुन सक्ने भयो।
तर अब यहाँ त्यस्तो हुँदैन, कसकी स्वास्नी हुने, कसकी सोल्टी हुने, कसकी साली हुने भन्ने मात्रै हुन्छ। अब त्यस्तोमा त हाम्रो भनाइ के रहन्छ र? हाम्रो भनाइ त यहाँ त लाग्दै लाग्दैन।
यसमा एमाले अझै पनि सशङ्कित छ, ओली अझै सशङ्कित छन् आफू प्रधानमन्त्री हुनेमा भन्ने चर्चा पनि अहिले पनि छ। आजका मितिसम्म पनि यो चर्चा चाहिँ छँदैछ र 28 गते त्यति सजिलो छैन भनिरहेछन् नि डाक्टर साहब मान्छेहरू। यो मान्छेहरू खालि भन्नका लागि भनिरहेछन् कि साँच्चै पेचिलो छ 28 गते?
होइन, यहाँको अभ्यासलाई दृष्टिगत गरेर मान्छेले त्यस्तो भनेको। जस्तो कानुनविदहरूले नै पनि 3को विकल्प छैन भन्छन् कोही, 2को पनि गर्न सकिन्छ भन्छन् कोही। अब कानुनविद तहका मान्छे त त्यस्तो कुरा गर्छन् भने सर्वसाधारणलाई त्यस्तो लाग्नु स्वाभाविकै हो। अब यो चाहिँ पोलिटिकल एउटा डिसिजन, पोलिटिकल आधारको सम्झौता भएको हुनाले मैले देख्दा यसमा कुनै पनि पेचिलो पनि छैन र कुनै समस्या पनि छैन। तर यहाँको अभ्यास चाहिँ समस्या जन्ने भएन। जस्तो प्रचण्डलाई चाहिँ ओलीको गठबन्धन, काङ्ग्रेसको गठबन्धन तोडेर ओलीसँग आइरहन कुनै अर्थको कुरा थिएन नि त, यति पनि त्यसमा केही अर्थ थिएन नि त।
अहिले पनि त्यति राम्रो प्रश्न खुलेको छैन जस्तो देखिन्छ।
अब अहिले ओलीले यो गर्न खोज्दैछन्, यो पनि ठिकै त्यस्तै हो नि त। यो भएपछि यहाँ जे पनि हुँदो रहेछ भन्ने एउटा भाष्य बन्यो क्या देशमा। अब मलाई नै पनि सुरुमा यो 2 चल्दैन नै भन्ने लाग्थ्यो, 3मा जान्छ नै भन्ने लाग्थ्यो। सबै परिस्थिति हेर्दाखेरि यो सहजै 2बाटै काम चल्ने जस्तो देखिन्छ। अब यस्तो खालको भ्रम त मान्छेलाई छँदैछ।
तर दुईबाट काम नचल्न सक्छ, किनभने राष्ट्रपतिले के गरिदिने हुन्? प्रचण्डले लगाएको गुण तिर्ने बेला पनि यही हो। हिजो संसदमा दर्जनौँ पटक हार्नु परेको पीडा र प्रचण्डले बनाइदिएको यो अहिलेको प्रचण्डको भूमिकाले आफू बन्न पुगेको राष्ट्रपतिको अहिलेको पदीय हैसियतले रामचन्द्रलाई चाहिँ स्मरण गराइरहन्छ र त्यसको गुण तिर्ने उपयुक्त समय हो, उनले प्रचण्ड अनुकूलको निर्णय लिन्छन् पनि भन्छन् नि मान्छेहरू। त्यस्तो स्थिति छ,
अब त्यो कुरा प्रचण्डले नै फुकाइसकेका छन्। कसरी भनेदेखि परिस्थिति बदल्यो भन्थे नि त। जस्तो गिरिजालाई बनाउने सहमति थियो भने त उनको राष्ट्रपति, प्रथम राष्ट्रपति बनाए त।
बनाएनन्।
अनि त्यसपछि कृष्णप्रसाद सिटौलालाई अध्यक्ष बनाउने कुरा थियो होइन त, बनाए त। अनि प्रचण्ड चाहिँ के भगवान् पशुपतिनाथ हो, उनीसँग भएको कुरा अरूले चाहिँ गर्नै पर्छ, त्यस्तो केही छ? बेकारको कुरा हो, त्यस्तो केही पनि हुँदैन। यदि रामचन्द्र पौडेललाई कदाचित दशा लाग्यो भने महाभियोग लाग्छ, उनको जागिर पनि जान्छ, अनि प्रचण्डले उनको जागिर बचाइदिन्छ नि त। बेकारको कुरा, यो सब केही हुँदैन। बल्कि राष्ट्रपति भवनमै बसेर यो निर्णय भएको भन्ने म सुन्छु र त्यही कुरा हुन्छ।
त्यो नभए महाअभियोग छँदैछ, यता दुई तिहाई पुगेकै छ।
नभए गरिबको जागिर जान्छ, अनि कहाँ जानु? जागिर गयो भने कहाँ जानु? के युकेतिर जानु? ढुङ्गाले हान्दैन काङ्ग्रेसले भोलि।
डाक्टर साहबलेबाट यसको के हुन्छ भन्ने कुरा धेरैको जिज्ञासा भएको हुनाले मैले प्रश्न राखेँ, प्रष्ट ढङ्गले बताइ पनि दिनुभयो। डाक्टर साहब, अब यसले माओवादी शिविरमा चाहिँ एक खालको तनाव सिर्जना भएको छ, स्वाभाविक पनि छ र अहिले त्यही ढङ्गको बहस पनि उठेको छ भन्ने छ। अब उनीहरू यही सरकारमा सामेल हुन्छन् र प्रचण्डले फेरि आफ्नो सुतीखेती ओली नेतृत्वको सरकारमै सहभागी भएर धान्छन् भन्ने एकाथरीको बुझाइ छ। होइन, अझै पनि यिनले चाहिँ खुँडा खुकुरी गर्छन्, तारबार ढुङ्गा मुढाले अर्को खालको पोजिसन बनाउने, समग्रमा चुप लागेर नबस्ने यस्तो खालको प्रवृत्ति दोहोरिन सक्छ भन्ने अर्कोतिर छ। के देख्नुहुन्छ डाक्टर साहब, अब माओवादीको सम्भावना के देख्नुहुन्छ? सरकारमै गएर ओली नेतृत्वकै सरकारमा सहभागी भएर आफ्नो राजनीति धान्नेतिर माओवादी, प्रचण्ड नेतृत्वको माओवादी जान्छ कि यसले अर्को बाटो तय गर्न सक्छ?
त्यो चाहिँ अब काङ्ग्रेस एमालेको आचरणमा भर गर्छ। किनभने आखिर यिनीहरू कुकुर र बिराला जस्ता हुन्, कुनै सैद्धान्तिक आधारमा त यिनीहरू मिलिराखेका छैनन्। बरु त्यसरी त एमाले र प्रचण्डको थोरै भए पनि मिल्ती हुनुपर्ने। त्यहाँ त त्यस्तो झगडा भयो भने यी त काहीँ केही छेउ छँदै मिल्दैन। अब उनीहरूले अहिलेसम्मको जो निकट विगत हो त्यसका पाठहरूबाट सिक्दै अब बढ्ता गऱ्यौँ, अब हामीले योभन्दा बढी तुच्छ कुरा हुन्छ भनेर उनीहरूले रियलाइज गरेर त्यो अनुसारको राजनीति तय गरे भने यो सहज तरिकाले अगाडि जान्छ, केही पनि हुँदैन। किनभने उही राजालाई देखाए जस्तो क्या, हिजो काचाकुचु गऱ्यो कि त्यहाँ राजा भन्ने कुरा हुन्थ्यो नि त। त्यसपछि यो राजै भन्ने सिद्ध्याइदिउँ भन्ने ठाउँमा दलहरू पुगे भने चाहिँ अब अहिले यताउता गऱ्यो उता माओवादी छ भन्ने कुरा आउँछ नि त। अब माओवादीले त जितेलाई भनिसकेको छ किन सिटौलाले सबलाई धोका दिँदै हिँड्यो भने धोका खाने जति एक ठाउँ भयो भने के हुन्छ त भनेको आखिर त्यही कुरा भयो। अझ रमेश लेखकले भने हो कार्य। अब त्यही प्रचण्डलाई देखाएर यिनीहरूले बाँकी रहेको 3 वर्ष राम्रोसँग चाहिँ व्यतीत गरे भने अब करिब करिब रवि लामिछाने पनि ठेगानमा आइहाले, के न पहाड खसाल्छु भन्थे खसालिहाले, आफै खसिहाले। भनेपछि उनीहरूलाई अहिले पनि चान्स छ, तर अब यो चान्सलाई पनि उनीहरूले प्रयोग गरेनन् भने यो चाहिँ अन्तिम समय हो, यो पनि प्रयोग गरेनन् भने उनीहरू सिद्धिन्छन्। अब आशा गरौँ उनीहरूले चाहिँ विगत दोहोऱ्याउँदैनन् होला, सही बाटोतिर जान्छन् होला। अब जाँदैनन् भने त लड्ने गोरुलाई राम त भन्न सकिन्छ, काँध हाल्न त गाह्रो हुन्छ।
डाक्टर साहब, अलिक बढी अस्थिरता भयो, स्थायित्व र दिगो एउटा रूपमा सरकार सञ्चालन गर्ने सन्दर्भमा यो निर्णय लिइएको हो र अब स्थायित्व हुन्छ भनेर एमाले काङ्ग्रेसले भन्दै गर्दा धेरै मान्छेहरूले चाहिँ अब गम्भीर किसिमको अस्थिरता हुन सक्छ भन्ने आशंका गरेको स्थिति देखियो। सामाजिक सञ्जालमा, मिडियामा विचार विश्लेषण आदि इत्यादि हेर्ने हो भने अन्तर्वार्ताहरू हेर्दा यो स्थायित्व होइन, चरम अस्थिरता र अन्यलग्रस्त बन्छ अबको स्थिति नेपालको राजनीति भन्ने खालको टिप्पणी गरेको देखियो। तपाईँ के देख्नुहुन्छ, अब यो दुईटा पार्टी ठुला पार्टी मिलेर स्थायित्व हुन्छ कि अस्थिरता बढ्छ? मान्छे किन अस्थिरताको शङ्का गरिरहेछन्?
होइन, अस्थिर वातावरण अस्थिर छ नि त, किनभने अब माओवादीले हदैबाट चाहिँ आफ्नो गतिविधिलाई अगाडि लैजान्छ, किनभने उसँग त्यसको विकल्प छैन। अब पार्टी विभाजनसम्म हो कि भन्ने कुरा आयो, त्यो सबैबाट रोक्नको लागि एकमात्र अस्त्र भनेको बवन्डर खडा गर्ने भयो। बवन्डर खडा गरिसकेपछि त पार्टी फुटाउँछु भन्ने कुरा त कहाँ गयो कहाँ गयो नि त। जनता चाहिँ नकारात्मक छ, ठिक छ यो तोड्नुपर्छ ठोक्नुपर्छ भन्नेमा गइहाल्छ। त्यसकारण माओवादीले त्यो गर्छ भन्ने आशंकाबाट अस्थिरताको कुरा एउटा यो भयो। अब अर्को,
त्यो गर्न सक्ने तागत र ठाउँमा छ यो माओवादी भन्ने वस्तु अहिले?
अब ठाउँमा नभए पनि अलिकति उसले चाह्यो भने गर्न सक्ला नै जस्तो लाग्छ मलाई, किन उसका संरचनाहरू छन्, फ्रस्ट्रेट मास अहिले त्यहाँ बनिसकेको छ, जसलाई गोजीमा खर्च हालिदियो तिनीहरू खाएर बसिरहेछन्, जो भोकै नाङ्गै छन् उनीहरूको त कराउनुको विकल्प केही भएन नि, उनीहरू त्यहाँ कराउँछन्। अब माकुनेहरू पनि अब मिसिनुको विकल्प छैन, मिसिन्छन्, अनि कराउनुको त विकल्प छैन नि त, उनीहरूसँग त कराउँछन्।
त्यसमा मिसिने भए।
त्यसलाई लिएर अस्थिरताको आशंका गरेका हुन् मान्छेले। अब अर्कोतिर चाहिँ काङ्ग्रेस एमालेको आचरण कस्तो हुने हो, धेरै कुरा चाहिँ त्यसले नै निरूपण गर्ने हुन्छ। जस्तो अब उनीहरू चाहिँ अब कस्ता मान्छेलाई मन्त्रीको रूपमा लैजान्छन्, काङ्ग्रेसभित्रै के हुन्छ। अब शेखर कोइराला नै प्रचण्डको घर धाउन थालिसके भन्ने सुनिन्छ। अब हामी रामचन्द्रको कुरा गर्दैछौँ, हिजो चाहिँ पूर्णबहादुर खड्काले यही गर्थे, अर्को कृष्ण सिटौला त्यही गर्थे। त्यसबाट माओवादीले यिनीहरू कस्ता मान्छे हुन् भन्ने भित्री गुह्य कुरा थाहा पाएको त्यहाँबाट हो नि त, चिनेको छ नि त। प्रचण्डले यी जम्मैलाई चिनेको छ क्या, यी चाहिँ एउटा पदका भोका हुन्, यिनीहरूलाई एउटा पद देखाइदिएपछि पार्टी त के देश पनि हान्छन् भन्ने कुरा थाहा छ प्रचण्डलाई। त्यस आधारमा मान्छेले आशंका गरेको हो कि सायद अब फेरि अस्थिरता नै अगाडि बढ्ने हो कि। अब यो पुरा माकुने भनौँ न कुरेर बसेका थिए नि त होइन, त्यो हदसम्म मूर्ख नेताहरू छन् हामीसँग। अब हिजै प्रचण्ड जब पल्टुराम भएर एमाले भएठाउँमा आउँथे त्यो बेला यो ठिक छैन यस्तो हुँदैन भनेर चाहिँ माकुने अलग्ग बसिदिएका भए माकुनेको एउटा व्यक्तित्व भन्थ्यो नि। आखिरी काङ्ग्रेसले नै पनि छोडिदियो नि त माकुनेलाई। तिनै माकुनेलाई शिखण्डी बनाएर आजसम्मको राजनीति गरियो। शिखण्डी अस्त्र पनि काम लाग्ने स्थिति देखिएन। त यो सब त यिनीहरूको गलत राजनीतिक अभ्यासबाट भएको कुरा हो नि त। त्यसपछि मान्छेलाई अब माओवादीको उद्दण्डता फेरि जम्मैलाई थाहा छ। अब जातीय लगाइदिने हो कि क्षेत्रीय लगाइदिने हो कि केही ठेगान छैन नि त। बजेट पास गर्न दिन्न भनिदिने हो कि त्यसपछि मान्छेले आशंका गरे बा खैला बैला हुन्छ कि, कारण चाहिँ त्यो हो।
डाक्टर साहब, यो सँगै अब यो ओलीका शिविरमा पनि त्यति सहज चाहिँ छैन यो, किनभने दुई परिवार, ओली र ओलीकी श्रीमती, देउवा र देउवाकी श्रीमती, यी चार मान्छे बसेर बनाएको समीकरण हो। यो चाहिँ भोलिका दिनलाई र भावी 84का लागि पनि उपयुक्त निर्णय होइन ओलीले लिएको। त्यसकारणले यो चिज गलत छ भन्ने जनमत पनि, भन्ने मत पनि पार्टीभित्र एमालेमा बलियो छ भन्ने चर्चा आइराखेको छ। यसलाई कसरी लिनुहुन्छ? त्यहाँ यो भन्नका लागि भन्ने कुरा मात्रै हो कि त्यहाँ यस्तो जनमत पनि छ त्यहाँ?
होइन, ती भोका नाङ्गाको कुरा हो, एउटा हड्डी दिने बित्तिकै चुप लागिहाल्छन्। उनीहरूसँग त्यो हैसियत थियो भने त ओलीलाई देखाउनु पर्ने ठाउँमा देखाइदिइहाल्थे। अब इलामका जनताले ओलीका प्रतिको अनि त्यस्ता फटाले ओलीलाई के गर्न सक्छन्?
अब ओलीलाई देखाउने ठाउँमा रावललाई देखाए,
यी भोका नाङ्गाको कुरा हो, कसैले के गर्न सक्दैन। ओली बाँचुन्जेल त्यो ओलीकै कुरा हुन्छ। अब त्यसपछि मात्रै अब राधिका म्याडमहरूको पालो आउने होला। यी म कमाइआएको त के हुन्छ र यिनको त के गर्ने रे यस्ताले? केही पनि हुँदैन। यिनीहरूको भत भयो क्या। अब मरुन्जेलसम्म एउटै खोके बुढो ख्वाङ कि ख्वाङ गरेर नेता भइराख्ने भन्ने कुरा, अनि शेरबहादुरलाई उठाउनुपर्छ।
कोही आफू उठ्न सक्दैन, बसेको ठाउँबाट आफै उठ्न सक्ने नेता प्रचण्डदेखि बाहेक अरू देखिँदैन अहिले।
अनि त्यस कारण अब हामीले यहाँबाट यस्तो त्यस्तो को को मिलेर बसेर गरे के गरे भन्नु, अब भनौँ न उनीहरू आफ्नो स्वास्नी छेउमा नराखिकन कुनै अर्को बिचौलिया राखिदिएको भएदेखि त्यहाँभन्दा पहिला पुर्याइदिइहाल्थ्यो गलत ठाउँमा सूचना। गरोस् के त भने त्यो नेता भन्नेले पनि त्योभन्दा अर्को विकल्प थिएन नि त उनीहरूसँग। मानिलिउँ त्यहाँ चाहिँ ईश्वर पोल राखिदिएको भए त्यहाँभन्दा पहिला विद्या भए ठाउँ पुग्थ्यो, विद्याबाट कहाँ पुग्नु पर्ने त्यहाँ पुग्थ्यो। अब देउपाको पनि त्यही हुन्थ्यो। के गरोस् त अनि? अब पूर्णबहादुरलाई भनौँ, पूर्णबहादुरले एमालेको झोला बोक्छ, अनि कृष्ण सिटौलालाई भनौँ झन् को प्रचण्डको नजिक पुग्ने भन्ने होडबाजी छ उनीहरूकोमा। भाइहरूलाई पत्यार लाग्दैन होला, माओवादी द्वन्द्वका बेला माओवादीको चिठी वारबेर गर्ने मान्छे दुर्गा सुवेदी र पूर्ण खड्का रहेछन्, भित्री रूपमा चिठी वारबेर गर्ने।
खोमबहादुर ट्रकका ट्रक बन्दुकै दिन्थे, सबै थाहा छ नि।
अब त्यसको यो सब थाहा छ त प्रचण्डलाई। त्यसपछि यस्तो कुरा भएको हो। यिनीहरू दुई पैसाका मान्छे होइनन्, उनीहरूको मूल्याङ्कन त्यो छ। अब ओली शेरबहादुरको कुरा गर्दाखेरि पनि ठुलो पङ्क्ति भयो भने कुरा बाहिरिहाल्छ, असफल भइहालिन्छ भनेर उनीहरूले चाहिँ त्यो चिज गरेका हुन्। अब यो कस्तो पद्धति हो? जस्तो सामन्त गोयलको हामी कुरा गर्छौँ नि, अब सुइँ सामन्त गोयल आयो, उहीँ प्रधानमन्त्री भएर ठाउँमा पुगे। अब यो के गर्यो कसैले पनि भनेन। अब हामीले बाहिर कराएर हुन्छ, हामी राष्ट्रवादी भएर हुन्छ। अब उनीहरू हुनुपर्ने अराष्ट्रिय छन्, चुचे नक्सा त्यसको उदाहरण छ। निशाना छापमा चाहिँ चुचेलाई एक्सक्लुड गरेर उनीहरूले निशाना छाप बनाएका छन् नि त। यी 601 जनाको काम हो नि त्यो। अब अहिले त्यो पनि उही एमसिसी जस्तो क्या। अब त्यो एमसिसी गर्ने माओवादी हो, कोपमा हामी पर्नुपर्छ। एमसिसी त माओवादीले गरायो नि त। व्याख्यात्मक टिप्पणी गरेर फेरि एउटा अर्को प्रोफेसर रहेछ, फेरि कहाँ हो? अनि एउटा महासमितिलाई चाहिँ त्यही व्याख्यात्मक टिप्पणी गरेर भनेर मन्त्री बनाइदियो। यो कसरी मन्त्री हुने, के आधारमा मन्त्री हुने भन्नुपर्छ पर्दैन त्यहाँभित्र एउटाले। अनि त्यस्ता फटाले के फटा के भन्नु, त्यस्ता कमैयाले के गर्न सक्छन् र? त्यो थाहा छ नेताहरूलाई। मन्त्री हुन पाए पुग्यो मान्छेलाई। त्यसकारण यी सब कुराहरू जान्छन् हुन्छन्। यी दुईटा बुढाले जे चाह्यो त्यो हुन्छ। यी कमैयाहरू झोला बोक्छन् हिँड्छन्, सक्यो कुरा।
यो संशोधन पनि हुन्छ, संविधान संशोधन पनि हुन्छ यी दुईटा बुढाले चाहेपछि। अब यो बुढाको चाहना त संविधान संशोधन पनि छ।
अब अनि त्यो एजेन्डा मात्रै हो कि यिनीहरू त स्टन्टबाजी गर्छन् नि त। केपी हाम्रो यो रवि लामिछाने के के भन्थे त, भयो त केही?
ऊ मुकुललाई डाँडा कटाइदियो पार्टीमा।
अनि गर्नुपर्छ भन्नेलाई त डाँडै कटाइदिइहाले। भीमरावलाई डाँडा कटाउनु र मुकुललाई डाँडा कटाउनु एउटै त हो नि। उनले पनि पार्टी पद्धतिबाट चलाउँ भने हो, यिनले पनि पार्टीको लोकप्रियता खस्किरहेछ, सचेत गराएको यही नै हो।
कुरा दुइटैले उठाएको सत्य छ।
तेरीमा सत्य छ त। अब यस्ता एकजनाले पनि यो के गरेको भन्यो त त्यहाँभित्र अनि जहाँ यस्ता कमैया बसेका हुन्छन् अनि त्यसको भविष्य के हुन्छ त भोलि? कथा पुरानो हो, यस्ता त यिन छँदै थियो नि, हामीलाई किन रवि लामिछाने चाहिन्थ्यो यदि यही कुरा हो भने? त्यसकारण यहाँ अहिले केही हुँदैन, हामीले अझै मेहनत गर्नुपर्छ।
कहिलेसम्म गर्ने डाक्टर साहब?
अब यो त कि जित्छु कि सिक्छु, कहिले पनि हार्दिनँ।
अब एउटा मेहनत त्यहाँ रविलाई बनाउन गरे जनताले, अर्को मेहनत बालेनलाई बनाउन गरे, हर्क साम्पाङलाई बनाउन गरे। अब हर्क साम्पाङको कुरा नगरौँ, भरे स्ट्याटस लेखिहाल्छन् फेरि।
हेट बोल्नै हुँदैन अर्को साम्पाङ त।
अब बालेनलाईसम्म भन्दा हुन्छ होला, अब बालेनको त्यो छ। अब जनताले अभ्यास त नगरेका होइनन्, गरेकै देखिन्छ,
अब बालेन पनि यो बुढो बालेनलाई भोट नदिने भनेर एउटा कमैया कराउँदै थियो अस्ति, आजभोलि चाहिँ अलि सानो, किन बालेनको काम गर्ने शैली मिलेको छैन, तर उनले गर्न थालेका कामहरू त उपयुक्त छन् नि त, र ती जनता भन्नेका पनि त पक्षमै छन्। अहिले त सुकुम्बासीमा त बाढी त पस्यो, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ, त्यस कारण तिमीहरू व्यवस्थित बस भन्ने नै कुरा थियो।
मान्छे पनि बगिरहेछन्।
जनता त त्यही त हो नि। अब अहिले उल्टो यो बालेनलाई भोट हालेर गल्ती गरिएछ भन्छ त्यो जनता भन्ने पनि फेरि। अब जनताले पनि सिक्नु पर्यो, हामीले के गर्नाले
बाढीले बागमतीको ढल टुप्पीमा पुर्याइदिइसक्यो, अब मान्छे बालेनलाई गाली गरिराखेकै छन्।
सक्यो। उनीहरू बालेनलाई सरापेर बसिरहेको छन्, बालेनले त यो राम्रो हुँदैन, ए म सहर पनि बनाउँछु, तिमीहरू पनि सुरक्षित ठाउँमा जानुपर्छ न भनेको हो, होइन हामीलाई भनिदिए। अब बरु मर्न तयार छ, तर ऊ बागमती किन छोड्न तयार छैन। यो जस्तो बालेनलाई त जाँदैन नि, जस्तो यो
यो दोष उनले ओलीलाई खनाइदिन खोजे,
अब यस्तो हुन्छ नि त।
स्वाभाविक छ यो।
अब कसैले पनि कसैको पनि राम्रो कुरालाई चाहिँ थम्सअप गरिदिनुपर्छ भन्ने हो क्या, कसैले होस्। तर यहाँ चाहिँ मेरोले गरेको चाहिँ राम्रो पनि नराम्रो पनि राम्रो, राम्रो पनि उनीहरूलाई चाहिएको पनि नराम्रो, यो बाटोमा हामी चाहिँ गयौँ क्या।
नराम्रो
त्यस्तो हुँदैन, राम्रो राम्रै हुन्छ, नराम्रो नराम्रै हुन्छ। ए संस्कृतमा एउटा उखानै छ, मलाई संस्कृतमा आउँदैन, त्यो उखान अनुसार चाहिँ शत्रुको पनि राम्रो छ भने भनिदिनुपर्छ अरे, गुरुको पनि नराम्रो छ भने देखाइदिनुपर्छ अरे। शत्रु रूपे गुरु रूपे के के भन्छन् है, के गर्ने, संस्कृत आउँदैन आफूलाई, राम्रो छ तर त्यो कोटेसन। शत्रुको पनि राम्रो छ भने भनिदिनुपर्छ अरे, गुरुले पनि गुरु गल्ती, गुरुको गुरु त भगवान् त होइन, गल्ती त गुरुले पनि गर्न सक्छ, गुरु यो अलि मिलेन कि भनिदिनुपर्छ अरे। त यहाँ चलन छैन, गुरुले भने सक्यो। युनिभर्सिटीमा क्या अब क्लास लिँदाखेरि विद्यार्थीले त्यो टिचरले कस्तो पढाउँछ कस्तो पढाउँदैन त्यो नहेर्ने, त्यो टिचर को हो त्यो हेर्ने। आफ्नो पार्टीको भयो भने छोडिदे यार, आफ्नै पार्टीको रहेछ बुढो, छोडिदे छोडिदे भनेपछि त्यसले गरी खायो। आफ्नो होइन भने सर तपाईँले पढाएको भएन, यो तपाईँको अक्षर पनि राम्रो रहन्छ, यो के आधारमा भन्दै हुनुहुन्छ तपाईँ? अब कुरा त द्वन्द्व त अगाडि बढ्यो, अब ऊ त टिचर हो त आफ्नो ठाउँमा बस, बढ्ता बोल्छ त भन्नु पऱ्यो, के अरे तैँले पढाएको भएन। त्यसपछि हाम्रा विद्यार्थीहरू यस्ता भए। कुरा यो हो नि त। यसमा एकजना तीर्थमान शाक्य भन्नेको अन्तर्वार्ता मैले आफै सुनेको थिएँ, उनी लोकसेवाका प्रमुख पनि भए, मेरो एकजना प्रमुख सचिव पनि भएको थियो क्यारे तिनी। उनले भनेको लाइन म अहिले पनि सम्झिन्छु। Some of the candidate they even do not know how to write their name. उही हाम्रो हर्क साम्पाङमा I have no idea कि कसो अरे, I have a proof कि यस्तै के भन्थ्यो नि, त्यस्तै भने जस्तो अब लडाइँ गरिरहेको छन्।
त्यस्तै के लेखिरहेको थियो, त्यो भएन भन्दै लडाइँ गरिरहेको थियो।
अब त्यहाँ त्यो बिस्तारै त्यो धरान भन्ने चाहिँ तालिबानको लाइनमा गइरहेको छ भन्थ्यो नि, त्यो हो क्या। अब मेयर जस्तो भने झगडा गरेर बस्नु त होइन नानी, अब तपाईँको यतातिर गरेर मिलाएर समायोजन गरेर पो त जानुपर्नेमा। अब मेयर भनेको त अन्तिम हाम्रो अभिभावक भनेको नगरमा मेयर हुन्छ क्या। त्यस कारण जापानमा चाहिँ चारटालाई भगवानको दूत भन्छन् अरे, एउटा प्रहरी, एउटा न्यायाधीश, एउटा नगरपिता, अर्को शिक्षक। यो चारजनालाई चाहिँ भगवानको दूत भन्छन् अरे। भगवान त हुन्छ कि हुँदैन कसैलाई थाहा छैन, एक थरी मान्छे छ भनेर हिँडेका छन्, एक थरी मान्छे छैन भनेर हिँडेका छन्। छैन भनिदिउँ ए यो त नास्तिक रहेछ भन्छन्, भोलि बजारमा हिँड्न सकिँदैन। छ भनिदिउँ दुखीले झन् दुःख पाउँछ, सुखीले झन् सुख पाउँछ। त्यसै कारण भनिएकै छ, दुखीकै घरमा मात्रै तेरो बास हुन्छ भने भगवान् मलाई अझै दुःख दे भन्ने एउटा उखान छ नि। त भगवान् हुन्छ त हेरिदिन्थ्यो त।
उखान होइन, सृजना हो त्यो।
त उसले सिर्जना, उसले भगवान्लाई दिमागमा राखेर त्यो सिर्जना गरे त होला नि। भनेपछि अब भने चाहिँ अब हाम्रो अन्तिम किल्ला नगरपिता हो, नगरपिता चाहिँ डोजर लिएर हिँडिदिएर आएको हुन्छ जाने क्या। त्यसै कारण मैले भने पहिला श्वेतपत्र जारी गरेर आखिर यो सब गरेर त नगरपालिकाले नै हो नि त। जति पनि गलत काम भइरहेछ काठमाडौँ उपत्यकामा त्यसको अगुवाई गर्ने भनेको नगरपालिका नै हो। एउटा यो कोनी के नाम गरेको एउटा यो प्राधिकरण अन्तर्गत पनि बवन्डर मचाएर हिँड्छ भन्थे नि बिचमा एउटा, त्यो मान्छेले पनि त्यस्तो गरेको छ, राम्रोको भित्र नराम्रो गरेको छ भन्ने छ। त्यो जहाँ जहाँ हान्नुपर्ने हो मोलतोल गरेर त्यो हान्ने कुरालाई चाहिँ फलस्वरूप अहिले काठमाडौँ उपत्यका फुटपाथहरू हेरौँ न, अहिले म भन्दैन रुखको कुरा, म हिजो चाहिँ डिली बजारबाट कालिका थानबाट आउँदै थिएँ, डङ्की सबै रुख उखेल्थे त्यहाँ, जम्मै उखेल्थे। त्यो त नगरपालिकाले गरेको हो नि त। त्यो रिनोभेट गर्नु थियो भनेदेखि त्यो रुख किन रोपेको? रुख रोपिसकेपछि त्यसलाई त बन्दोबस्त गर्नु पऱ्यो नि त। पारिपट्टिको अलिकति रहेछ, म भन्छु नि ठ्याक्क बागमती तर्ने बित्तिकै अर्कै स्मेल आउँछ, हरियाली सफाई यावत कुरा। तर त्यसमा पनि यिनीहरूलाई आँखा लाग्यो, चिरिक बाबुलाई नै अख्तियार लाग्यो अरे भन्ने मैले सुने। अघि महाभियोग भने नि मैले त्यसो गरिदिन्छन्। अब त्यो बुढालाई यहाँ आउनु 24 घन्टामा भनिदिन्छ, होइन भने थुनिदिन्छ। अधिकार त पावरफुल, अख्तियार त पावरफुल हुन्छ। अब त्यहाँ बालेन शाहले पनि जुन गरेका थिए उठ्नुपर्ने हो नि काठमाडौँका जनता, यो त ठिक छ हुँदैन भन्नुपर्ने, खालि सुर्याउने कुरामा सोसियल मिडियामा मात्रै ठिक छ बालेन, ठिक छ बालेन मात्रै भने अनि आफू घरभित्र पसे। अब आखिरमा बालेन एक्लै भयो, के गर्ने एक्लै? म एउटाले बोल्दैन हुँदैन, फेरि मैले त भोट पनि हालेको छैन, भोट नहाल्नेले यिनीहरूको कुरै गर्नु हुँदैन अरे। फेरि यिनका भक्त चाहिँ त्यस्ता छन्, फेरि भोट हाल्ने हाल्ने म किन बुझेन, नेपालीको बुझाइ नै थिएछ नि। आफूले भोट हालेपछि त्यो आफ्नो भयो, आफ्नो पार्टीको भने आफ्नो भयो, आफ्नो पार्टीको भएन भने त्यो भएन, दुश्मन भयो। अब यो त डेमोक्रेसीको मर्म होइन नि त। भोट भनेको त एउटा उत्सव जस्तो हो,
नीति निर्माण र राज्य सञ्चालनको एउटा पर्व हो भन्ने कोणबाट बुझ्नुपर्ने।
त्यति हो नि त कुरा त।
अब को मेरो को तेरो भन्ने कोणबाट बुझेर काटाकाटै गर्ने चलन थियो उहिले त, अहिले कम हुँदै गएको छ।
अनि
यसलाई त्यसरी बुझेका छन् मान्छेहरूले भोट मतदानको प्रयोगलाई। डाक्टर साहबले भनिहाल्नुभयो। डाक्टर साहब, अब सबैतिर यस्तो छ, नेता हाम्रा यस्तै छन्, जे जस्तो भए पनि अब मै हो अर्को पैदा हुँदैन भन्थे प्रचण्ड धेरै अगाडि। जतिसुकै जेसुकै भने पनि नेता यिनै हुन्, अर्को पैदा हुन सकेको छैन। जो पैदा भयो त्यो यीभन्दा डेन्जर भएर देखा पर्यो, खतरनाक भन्ने छ मान्छेको मूल्याङ्कन अहिले। अब पार्टी रूपान्तरण हुनुपर्छ, लोकप्रियता खच्केको छ भन्नेलाई नै डाँडा कटाउने भनेपछि त यी पुरानाभन्दा पनि खतरा देखियो नयाँमा पनि। अब अरू आउने नेता कस्ता आउलान्, आउनेमा पनि शङ्का थपिदियो अहिलेका घटनाले। तर अब समग्रमा निकास चाहिएको छ, देशलाई, समाजलाई, नागरिकलाई एउटा निकास त चाहिएको छ। यसको निकासको समाधान के देख्नुहुन्छ डाक्टर साहब?
यो त मैले चाहिँ भनेको के छ भने जुन दलीय संरचना छ दलवाला नै सुध्रिनु सबभन्दा राम्रो हुन्छ, सबैभन्दा राम्रो र स्वाभाविक चाहिँ त्यो हुन्छ। देखिहाल्यौँ नि त हामीले। अब नगरपालिकामा एकजना बालेन रहेछन्, अरू जम्मै कि काङ्ग्रेस कि एमाले रहेछ। अब एक्लैले के गर्ने भने अब कर्मचारी नक्कली काम गरेर कमिसन बुझेर बुझाएर खाना पल्केको छ, 7 जनाको नियुक्ति भनेर निर्णय गरेको, नगर अधिकृतले 8 जना भनेर आफ्नो साली पनि घुसाइहालेछ, फेरि त्यसलाई निकाले अर्को ल्याए। अब उसमा गएको त्यो न्यु रोड बनाउन खोजे, सबैले देखिहाल्यौँ, किनभने त्यो 1 अरबको कारोबार हुँदो रहेछ। त्यो त यहाँ झन् रणबहादुर बम भन्ने थिए न्यायाधीश, बिचरा एकदम भरपर्दो न्यायाधीश, एउटा कहाँ के फैसला गरेको रहेछ ज्यानै लिँदै, त्यस्तो छ यहाँ। मलाई त न्यु रोड जानु डर लाग्न थाल्यो आज पनि। अब त्यसकारण यही संरचनाले बाटो सुधार्यो भने सबभन्दा राम्रो यो हुन्छ। जस्तो त्यो माकुनेवाला पार्टीको हकमा मैले भनेको थिएँ नि, ल ठिक छ मैले यहाँसम्म गरेँ, बाध्यात्मक अवस्थामा यो कुरा गरियो, अब म चाहिँ काँध फेर्न चाहन्छु, नवयुवाहरू चाहिँ अगाडि आउनुपर्छ भन्दै हुने नि त माकुने। अब माकुने त समाजवादी पार्टीको नेतृत्व गरेर के हुन्छ ल भन्नु त। अब एउटा मन्त्री गरेर त्यहाँबाट कमिसन खाएर पार्टी चलाउने उनको हिसाब थियो, अब ओलीले मेरो विचार त्यो पनि बन्द गरिदिन्छन्।
यता समाजवादी मोर्चा बिउताउने कुरा गर्दैछन् प्रचण्ड,
होइन त्यो भनिहाल्यो नि त, उनले त समाजवादी मोर्चा हुन्छन्, जातिवादी बिउता हुन्छन्, त्यो जनयुद्ध नै अनौठो हुँदैन।
सके जनयुद्धै दोहोऱ्याउने होला।
किनभने यिनीहरूलाई फेरि यो जुन अर्को माओवादी जन्माउँछु, अर्को प्रचण्ड जन्माउँछु भन्नेहरूलाई बेकुफ बनाउनु पऱ्यो नि त।
हिँड्यो अब जनयुद्धतिर भनेर चाहिँ त्यो राम यो कुनै के बमजनको उसमा गएर 2 महिना बसिदियो भने त सक्यो त। अब बमजनलाई लगेर थुनिहाले,
त्यहाँ आश्रम छँदैछ,
उनको आश्रम त खाली नै छ, प्रचण्ड भूमिगत भनिदिन्छ नि, यहाँ उहाँ स्यालोको यहाँ छँदैछ। अनि यिनीहरूको जुन हिसाब किताब हो त्यो पनि चाहिँ अवरुद्ध भइहाल्छ। प्रचण्ड त ट्याक्टिसमै बाठा छन् नि त। अब बाबुरामलाई त कहिले हुल्छन्, अब बाबुराम पुरै उपिया उफ्रे जस्तो फेरि कहाँ पुग्छन्। अब अहिले चाहिँ प्रचण्ड जस्तो अवसरवादी त कोही नै छैन भन्दछन्, अब अचम्म छ नि।
भोलि पर्सि गएर पार्टी एकता गर्नुपर्ने त्यहीँ छ फेरि उनको भन्दैछन् अहिले।
अनि अनि
अब पछि त्यो पहिला क्यान्टोनमेन्टमा यति खाए भनेर अहिलेसम्म उनलाई समस्या छ, बुढी गण्डकीले पनि खेदिरहेछ बाबुरामलाई। अब उहाँ अहिले त्यसो भन्दै हुनुहुन्छ, तर उहाँ जाने त्यहीँ हो भन्ने धेरैको आकलन छ। अब हेरौँ उहाँ कहाँ जानुहुन्छ। डाक्टर साहब, अब नि ठ्याक्कै तपाईँ के अपिल गर्न चाहनुहुन्छ त? यहाँ संविधानका कुरा छन्, संशोधनका कुरा, ठुला राजनीतिक दलहरू एक ठाउँ आउँदाखेरि लोकतन्त्रमाथि प्रश्न उठ्ने हो कि भन्ने कुरा छ, चरम अस्थिरता र अर्को खालको गृहयुद्ध या अर्को खालको कुनै अनिष्ट घटनातर्फ मुलुक जाने हो कि भन्ने अस्थिरताका अरू चित्रहरू पनि छन्। एक खालको संविधान नै माथि नै प्रश्न उठिसकेपछि सङ्क्रमणकालकै स्थिति हो भन्नुपर्ने हुन्छ होला, किन संविधान नै सङ्कटमा जस्तो देखा पर्न थालेको छ, त्यसरी बहस हुन थालेको छ। यस्तो बेला के सुझाव दिनुहुन्छ, तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
अब यो त अब हामीले आचरण नै सुधार्नुपर्छ किन पपुलिजमको नारा छ अहिले र पपुलिजम नै चलिराखेको छ र त्यो खतरनाक रूपमा अभ्यासमा गइराखेको भन्ने चाहिँ अब हाम्रो यो युक्रेनको उदाहरणले पनि देखाउँछ। अब त्यसैले मैले भने यही संरचना आत्मसमीक्षा गरेर सुध्रेर आउनु देश र जनताको लागि चाहिँ सबभन्दा राम्रो हुन्छ। अब सुध्रेन भनेदेखि यही भित्रबाट विद्रोहको बाटोबाट पनि करेक्सनको बाटो लिन सकिने हुन्छ। त्यो भएन भने पपुलिजमको एउटा विकल्पमा चिज जाने र पक्का जान्छ भन्ने खालको परिस्थिति थियो, त्यसलाई रवि लामिछानेहरूले बिगारिहाले। न हर्क साम्पाङहरूको राम्रो इमेज छ, बालेन शाह पनि यो सबै व्यवस्थापन गर्न सक्ने ठाउँमा जस्तो लाग्दैन मलाई। अब यही बिचबाट चाहिँ उपाय निकाल्नुको त केही पनि म विकल्प देख्दिनँ। अब संविधान संशोधनको आशय खतरा छ, तर अन्तर्वस्तु गलत छैनन्, तर त्यसको आशय फेरि गलत छ। जनयुद्ध आफैमा गलत थिएन नि त, तर यहाँसम्म आउने खेल रहेछ भन्ने कुराले के देखायो भने यसको केही पनि अर्थ थिएन भन्ने नै देखायो। मुलुक 100 वर्ष पछाडि गयो भन्ने छ मान्छेको,
जनयुद्ध ठिक भए पनि प्रचण्डको आशय गलत रहेछ भन्ने कुरा प्रमाणित भयो।
त्यो त प्रमाणित भयो नि त। अब उनीहरूले किनभने अभ्यास त्यसको गलत गरिदिए। धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, समानुपातिकता चाहिँ यसका उपलब्धि हुन् र ती हाम्रा उपलब्धि हुन्, खबरदार त्यसमा यताउता होला भन्ने डाको प्रचण्डको अहिले पनि छँदैछ। तर उनले समावेशिताको नाममा कसलाई कसलाई अगाडि बढाए। अब अघि पनि हामीले कुरा गऱ्यौँ, रामचन्द्रलाई चाहिँ प्रचण्डले नै राष्ट्रपति बनाएको भनेर। आफू माओवादी भन्छन्, रामचन्द्रलाई राष्ट्रपति बनाउँदै हिँड्छन् भनेपछि कस्ता माओवादी रहेछन् त तिनी? तल माओवादी काङ्ग्रेस कुटेर हिँड्छ, यहाँ आफ्नो नेता चाहिँ काङ्ग्रेसलाई राष्ट्रपति बनाएर हिँड्छ, अनि त्यसैमा उनीहरू चाहिँ अब हामीलाई बचाइदिन्छन् कि भनेर चाहिँ हात थापेर बसेका हुन्छन्। कस्ता मान्छे हामीहरू छौँ भन्ने कुरा त प्रष्टै छ नि त। न चाहिँ सैद्धान्तिक एउटा मुद्दागत न सहमति हुन्छ, न सैद्धान्तिक समीकरण हुन्छ, हुन्छ त खालि अवसरवादी समीकरण मात्रै हुन्छ। त अवसरवादले गर्दा यस्तो स्थिति भएको र राजनीति भनेको चाहिँ एउटा बिना लगानीको उद्योग हो भने जस्तो अभ्यास भयो क्या हाम्रो। राजनीति भनेको त सबै नीतिहरूको मुख्य नीति चाहिँ राजनीति हो नि त, जसले चाहिँ समाजमा सुशासन दिन्छ, समृद्धि दिन्छ, ल एन्ड अर्डर बनाउँछ, त्यो हो नि त राजनीति भने त। तर यो चाहिँ एउटा उद्योग जस्तो भयो। अब खोकेर ख्वाङ ख्वाङ राल काटिसक्यो, ती अलिकति पिसाब फेरिसक्यो, तर म रिटायर हुन्छु भन्नेतिर ऊ जाँदै जाँदैन, उल्टो स्वास्नी छोरी बुहारीको सपना देखेर बस्छ। अनि त्यो कार्यकर्ता भन्ने कमैया चाहिँ यो के हो, पार्टीभित्र वरीयता हुँदैन, एउटा त बोल्नुपर्छ नि त, एउटा क्या पार्टीभित्र वरीयता हुँदैन कमरेड भन्नुपर्छ कि पर्दैन? लड्ने बेलामा त हामी थियौँ, अहिले यहाँ हुने बेलामा त अरू नै आए। अब नेताले आफ्नो उत्तराधिकारीलाई पो अगाडि बढाउने सिकाउने यो काम गर्नुपर्छ त। छेउमा कि छोरी राख्छ, कि बुहारी राख्छ, कि स्वास्नी राख्छ, के हो यो भन्नुपर्छ पर्दैन एउटाले? हामीले भन्दैन हुन्छ र? अब अहिले बिचरा गगन थापाको आवाजै सुनिँदैन नि। अब शेखर प्रचण्डको बैठक कुर्न थालिहाले, अब शेरबहादुरले स्वास्नीलाई अगाडि बढाइहाले, कृष्णप्रसाद सिटौलाले आफ्नो गुटबाट एउटा फिस्टालाई मन्त्री बनाउने होला, अनि गगन थापाको के हुने त भोलि? हो त्यही गौडा कुरेर बसिरहेको हुन् प्रचण्ड। अब भनेपछि जबसम्म यो धन्धुकारी प्रवृत्ति छोड्दैनौँ हामीहरूले तबसम्म राजनीतिले त निकास पाउँदैन नि त। त्यस कारण मैले त भनेको छु यो नियतिलाई जिम्मा लगाइदिनु पर्यो। नियतिको टाउकामा हाल्न थालेछु म चाहिँ अहिले। कमसेकम रवि लामिछानेले मात्रै ठिक गरिदिएको भए मान्छेमा अलिकति एउटा चेतावनी हुन्थ्यो नि। यस्तो ठाउँमा लगेर ऊ अहिले त उन हिजो के भन्थ्यो भने रवि लामिछाने अब किन चाहिँ माओवादीको ओलीसँग गठबन्धन टुटेको भन्दा बढी रवि लामिछानेले भोग्यो त्यस कारणले भन्थे। अहिले देखियो कि कसले कसलाई भोगेको अहिले देखिएन। यदि यो चाहिँ तात्कालिक परिस्थितिको उपज हो भने यो उचित हो त? चिजले त काहीँ न काहीँ एउटा ऱ्यासनालिटी त लिन पर्यो होला नि त, त्यस्तो काहीँ पनि छैन। अब संविधान संशोधन गर्ने क्रममा एउटा मुद्दा हाल्यो भने त्यसमा हाम्रो पनि चासो हुन्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। तर उनीहरू ज्यान जाला यो मान्नेवाला छैन, किनभने हाम्रो त्यहाँ कुनै हालतमा जित हुँदैन। प्रचण्डले भागेर जब रवि लामिछाने भागेर गोर्खा जानु पर्यो भने अब यिनीहरू प्रत्यक्ष कार्यकारी राष्ट्रपति मसँग भिड्न सक्लान् र? त्यो त देखिछ नि, ढाकुलाले मिचेर जितिदिन्छु नि, डर छ यिनीहरूलाई। भनेपछि 10वटा संशोधन गर्छन्, तर यो संशोधन त उनीहरू गर्दै गर्दैनन्। हामीले भनेर त्यो संशोधित हुँदै हुँदैन। हामी संशोधन हुने गरी भिडौँ न त भन्यो भने हामी मिल्दै मिल्दैन, आफै हुनुपर्छ। अस्ति कहाँ पो ए राजावादीवालाको एउटा यो एउटा चिया पार्टी जस्तो थियो अरे के जन्मोत्सवको उपलक्ष्यमा सारा राजावादी भेला भए अरे। अनि यताउता गरौँ न त भन्ने कुरा आउँदाखेरि गर्ने त गर्ने, तर म प्रधानमन्त्री हुनुपर्छ हुने भन्ने कुरा सेट गर्नुहोस् अनि मात्रै गर्ने भनेर आखिर जन्मोत्सव नमनाउने हिँड्यो उठ्यो त्यहाँबाट। अब उनीहरूलाई अहिले नि के लाग्छ भनेदेखि अहिले पनि राजाको नाममा म प्रधानमन्त्री हुन्छु भन्ने लागिरहेको छ उसलाई, कोही मिल्दै मिल्दैन। अब दुर्गाले हाम्रो केशर विष्टसँग सहकार्यको कुरा गरे नि त, मलाई अध्यक्ष बनाउने भने मात्रै हुन्छ, नत्र हुँदैन, फेरि मिल्दैन। अनि कहिले भ्यागुताको धार्नी पुग्छ त? लडिरहन्छन्, सकिन्छन् बरु, तर यिनीहरूले उपाय निकाल्दैनन्। हामी त्यो ठाउँमा छौँ। नसकिने हो भनेदेखि हामीले आफैलाई आत्मसमीक्षा गर्नु पर्यो, कहीँ हाम्रै कारणले त यो भएको होइन। जस्तो गएकै निर्वाचनमा पनि कतिपय ठाउँमा लौरोको उम्मेदवारै थिएन अरे, तैपनि लौरोलाई हाल्दैछन् 3000। एउटा हुइमा आएको थियो नि त। अब मलाई लाग्छ त्यो हुइम पनि आउन गाह्रो छ, किनभने बिगाऱ्यो नि त यिनीहरूले। भनेपछि यो विकल्प पनि नजन्मिँदै मर्यो। मलाई लाग्छ अलि वर्ष हामीले यो पीडा खपि नै रहनुपर्छ, कुनै उपाय छैन यसको।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।